लिएको विचार हैन 1000 वर्ष पछाडि जिन बन्छ हैन। हामी आज फटा गर्दै गयौँ भने हाम्रो सन्तान फटा नै जन्मिन्छ। कुरा बुझ्नुभयो नि? किनभने धेरै लामोसम्म फटाइ गऱ्यौँ नि त हामीले। छोरा किन यस्तो जन्म्यो भन्दाखेरि बाजे नै फटा थियो नि त हौ भन्ने सुन्नु भएको छ कि छैन? हो, तपाईँ हाम्रो विचारले जिन बनाउने हो है। तपाईँ हाम्रो सोच विचारले जिन बनाउनु। म धरान उपमहानगरपालिकामा साथै नेपालभरि बस्नेहरू सम्पूर्णलाई भन्न चाहन्छु, सोच विचारमा सकारात्मकता ल्याउनुहोस्। सोच विचारमा तपाईँको नकारात्मक छ भने तपाईँको छोरा पनि त्यस्तै जन्मिन्छ, नाति पनि त्यस्तै जन्मिन्छ। तपाईँ म यता एक पुस्ता मात्रै हुँदैन नि, कन्टिन्यू हो यो त। मेरो बाउ थियो र म छु क्या, म छु र मेरो छोरा छ, त्यो त कन्टिन्यू फ्लो हो कि होइन? कि म माथिबाट आकाशबाट फुत्त झरेर यहाँ बोल्दै गरेको हो? बिउ हुन्छ। यति भनौँ कि अरू पनि भनौँ, नत्र म दिनभरि भनिरहन्छु।
अब काम गर्नुपर्छ होला।
काम गरौँ। यो बनाउने होइन, त्यहाँ के अरे सब भोलि होइन, अब त्यसो भनेर तपाईँको नहोस्, भोलि वडा अध्यक्ष वा तपाईँहरूमध्ये कोही हुनुहुन्छ वा वहीँ नै कोही हुनुहुन्छ होइन, भन्छ कि छैन कि लज्जा भइरहेको गाथा मात्रै होइन। कहिले राम्रो आयो, कति राम्रो काम गर्यो हे भन्छ। यस्तो भन्दा त बरु एउटा दोकान चलाउन आनन्द हो नि, होइन? होइन,
5-6 कट्ठा जग्गा
बरु किताब लेख्दै बस्नु, पिचिङ गर्यो, आनन्द भयो नि त, होइन? कस्तो राम्रो काम गर्यो होइन, फुलै फुल रोप्यो, फुलबारी बनायो, काँडा रोपिस, त्यस्तो लाइनै त्यस्तो क्या। सबैले साइन गर्नु है यहाँ भएको स्थानीय।
मेयर छ, यो चाहिँ भएन,
अनि होइन, अब यता सुन्नु न, हर्क साम्पाङले आजको दिनसम्म होइन, हेर्नु न, तपाईँको सेवादार बोल्दा बोल्दा स्वरै मेरो भएको है, कसैलाई मुर्दाबाद भनेर भाषेको जस्तो होइन है।
यो चाहिँ भएन।
अब यस्तो सेवा गरिन्छ भरे गाली आइरहेको है। उपस्थिति त हामी भइगयौँ कि, अनि यो चाहिँ तल लेख्नु न एउटा उपस्थिति।
होइन, अब
ठिक छ त, यो तरिकाले। कसको ह्यान्डराइटिङ यति राम्रो? कसको
आधी आधी भयो एउटा।
होइन, ह्यान्डराइटिङ चाहिँ कसको यति?
उहाँ हाम्रो
कसको
यता हुनुहुन्छ, अगाडि आउनुहुन्छ।
खोइ ह्यान्डराइटिङ कसको यति राम्रो?
उहाँको
तपाईँको? ल उहाँलाई खोइ त्यो पानी ल्याउनु त, पानी ल्याउनु ल। ल तपाईँलाई पुरस्कार। टप ह्यान्डराइटिङ रहेछ है, अनुहार देखाइदिनु है, चिन्नुपर्छ क्या काम गरेन भने।
नम्बरी उहाँ रिटायर।
हो, अनि एकछिन खिचेर लानु न। सही त गरिहाल्छ नि। ल सबैले सही गरौँ, यता वडा अध्यक्षज्यू ल फेरि 16को जस्तो नहोस् भनेर बजेट बनाउने बेलामा नाराबाजी गरिहिँड्नुपर्छ
सबैले नाम लेखाएर
जे होस्, आज हाम्रो अध्यक्षज्यूले पनि सही गरिदिनु भएकोमा एकदम खुसी छु है,
होइन। उहाँ त एकदम सहज, के अरे सहज मान्छे हो।
खुसी छौँ है। अब हाम्रो अध्यक्षज्यू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ त्यो थाहा छैन। अब 16, 17, 18, 19 हेरियो। अब
भित्रबाट चाहिँ हर्क साम्पाङै हो, बाहिरबाट अर्को
एकदम गुड मेरो तर्फबाट चाहिँ
होइन, जस्तै मान्छे हो भनेको क्या, विचार।
एकदम एकदम, किनभने 16को अल्झो
फेरि भोलि कारबाहीमा हुने हो कि
छैन, गर्छ, विकास गर्छ, काम गर्छ।
देखियो, 17को अनि 15को देखियो होइन, सो अल्झोहरू देखियो, गर्नुपर्ने काम त्यही थियो होइन।
ए त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु न दाइ, ए त्यस्तो नबोल्नु। यहाँ सबै हामी एउटा टिम हो भन्छु, हामी सबै यस्तो हो कि सुन्नु न, हामी सबै एउटा फुटबल टिम हो, तपाईँहरूले छानिदिएको होइन, त्यो टिमको क्याप्टेन म हो होइन, हामी सबै हो नि।
तर हाम्रो अध्यक्षज्यूले अझ चाहिँ अस्ति सही गर्नु भएन अरे नि त हाम्रो मेयर। गुड, हो, त्यो त एकदम गुड,
जसले गोल हाल्दा पनि जित त धरानको हुन्छ होइन, क्याप्टेनले मात्रै हाल्नुपर्छ भन्ने छ, सक्दैन पनि, कता चाहिँ भ्याओस्।
सक्दैन।
हामी त एउटा टिम हो नि, यसरी गर्नुपर्छ।
उहाँ एकदम
आएको छ त।
ए छोरी चेली हो।
खुसी लाग्यो हाम्रो यो हुनुपर्छ।
एउटै हुन्छ नि त, सबै मिलेर हुन्छ नि
अब
मिलेर हुन्छ कि।
यो यसको लागि चाहिँ सबैले होइन, कोही कसैले कालो झन्डा नदेखाउनु है।
अन्त त्यही भएर त यता
देखाए पनि के पो होला,
कालो झन्डा देखायो भने चाहिँ फेरि हुँदैन नि, काम डिस्टर्ब हुन्छ नि।
हामी छौँ नि त,
अब तपाईँहरूलाई एक वर्षमा काम गरेर देखाउनु पर्ने छ भने 10 वर्ष लाग्छ कालो झन्डा देखायो भने, होइन?
होइन हामी छौँ नि त यहाँ टोलमा हामी छौँ नि।
त्यो मासुको लागि पनि
तर मेयर साहब म मोबाइल मेरो हस्त रही, तपाईँको त एकदम फ्यान हो नि त।
के हो नाम के हो तपाईँ?
तपाईँले भोट लिनु न के अरे तपाईँ मेयरमा उठ्दाखेरि पनि सालोले दुबईदेखि हड्का सम्पाङलाई दिनुपर्छ भनेर दिएको।
साह्रै रमाइलो।
म चाहिँ तपाईँलाई के अरे मनोज म्याङ्बोलाई दिनु खोजेको, किनभने पहिलेको नेता चिनजानको पनि ऊ हो,
कसलाई यो भन न, यता हेर्नु है।
मनोज म्याङ्गोलाई दिन खोज्नु भएको थियो।
तर सालोले गर्दा बिगार्यो कि यता हालिदिए।
तेरो काम म्याङ्गो उठेको थियो त।
अनि तपाईँको काम हेर्दै जाँदाखेरि त नेता भनेको त यो पो रहेछ त, यस्तो पो हुनु पर्दो रहेछ
म्याङ्गो चाहिँ पछि पछि
सोच भयो के मलाई। अनि तपाईँको श्रमदानमा पनि आउँछु, हाम्रो कहिलेकाहीँ छुट्दा म हाम्रो मनी भाइ रिसाउनुहुन्छ, तपाईँहरूको अब बुझ्नै हुन्न भन्नुहुन्छ उहाँले। हाम्रो एउटै लाइन,
साह्रै हँसाउनु।
हँसाएको होइन, यो मनको कुरा।
ल अब यो सबैले
आज खुसी हुनुहुन्छ दाजु?
अझ त एकदम खुसी नै हो मेयर साहबसँग एकदम अब तपाईँहरूको सामनेमा बोल्नु पाएँ, मेरो मनको कुरा खोल्नु पाएँ, होइन।
अध्यक्षज्यू र मेयरज्यू सँगै हुनुभयो
हाम्रो अध्यक्षज्यू एकदम सकारात्मक हुनुहुन्छ।
है?
होइन खान्छु नि, अहिले त मासु भात खान्छु नि। अब त्यहाँ एक पावा मासु लान्छु अनि बजाइहाल्छु नि, किनभने अब पहिलेको मेयरहरू भेट्नु पाइँदैन थियो, अब अहिलेको हाम्रो मेयर हेर्नु न, त्यहाँ हेर्नु त मेयरको गति यो हुन्छ, लु भन्नु न।
अब यस्तै हो, सबैजना यस्तै हुनु।
हो तपाईँ हामी जनता भने
उहाँ हामी
हेर्नु त वडा अध्यक्ष त्यस्तै।
अनि हाम्रो अध्यक्षज्यू उहाँ भनेको त हाम्रो नजिकको यस्तो हुनुहुन्छ हाम्रो यस्तो। अब खै के भन्नु र हो, तर पनि हामी तपाईँहरूको
खोज्नु भएको त होइन।
हामी भनेको त्यस्तै हो। अनि त्यहाँदेखि हामी जे होस् भ्याउँदा श्रममा आउँछौँ, छन् त घरमा पनि सानो तिनो मसिनो कुराहरू। अनि त्यसपछि अलिकति कसो अलिकति हलुको हुँदाखेरि त श्रममा आइहाल्छौँ, नजाँदा मनी भाइ रिसाउनुहुन्छ कि फेरि तपाईँहरू बुझ्नुहुन्न भन्नुहुन्छ, त्यो पनि स्वाभाविक कुरा हो। अब मेरो टोलदेखि मै मात्रै गएर त केही पनि भएन, त्यहाँ मैले त 4-5 जना निकाल्नु पर्यो, अथवा मेरो मिसेसले हाम्रो मेयर साहबको टी सर्ट भेटेको छु एउटा, बुढी जाँदा बुढीले लाउने, म जाँदा मैले लाउने,
हो होइन हौ। अब एउटा तपाईँले फेरि दिनु पर्यो त्यसो भए।
होइन एउटामा काफी छ मेयर साहब, काफी छ, एकदम काफी
साह्रै हँसाउनु।
काफी छ एउटा भए, किनभने हामी दुईजना सँगै कहिले पनि जानु सक्दैनौँ, किन त्यो वेस्टेज फाल्ने।
होइन, एउटा टी सर्ट उहाँले उ गरिहाल्नु
दाजु तपाईँको नाम भनिदिनुहोस् न दाजु।
होइन मेरो हस्त रही,
हस्त राई यहीँको है?
म त यो न्युरो लाइनको अब के भन्नु र,
हस्त राई
हाम्रो
साह्रै रमाइलो
त्यस्तो छ कि, तर हामी एकदम सपोर्टर।
बिहानको समय हो यो।
यहाँ सानो यत्रो केरा झारिदिनुहोस्, हामी यत्रो बनाउँछौँ।
हुन्छ। ल
जस्तै हाम्रो न्युरो लाइनमा अस्ति मेयर कोषबाट अलिकति बजेट झारिदिनु भयो, हाम्रो त्यो बाटो एकपल्ट हेर्दै जानुहुन्छ कि
अब यसपालि के के गर्नुपर्ने हो ल्याउनु न।
त्यही त अब त्यो अहिले यस्तो
साउनमा बजेट बनाउ अब बनिसक्छ होला, असारमा नबनेको
डोलर लाग्दाले राम्रो भयो।
अब त्यो श्रम
सांस्कृतिक भाषिक एउटा
त्यस्तो हो।
होइन नि, त्यो त अहिले हो।
यहाँनिर पार्क बनाउने भनेर चाहिँ मेयर साहबले बनाउनु पर्छ है भनेर सबैलाई भनिसक्नु भइसकेपछि यहाँको स्थानीय सबै नागरिक जनताहरू भेला भएर।
त्यो चाहिँ ऊ पर आउँदैछ भन्ने हो क्या, पर आउँदैछ भन्ने।